जय मसीह सबैजनालाई, म जेम्स तामाङ परमेश्वरको वचन लिएर तपाईँको अगाडि उपस्थित भएको छु। आशा गर्छु यो वचनलाई सुनेर आज तपाईँ आशिषित बन्नुहुनेछ। अन्य भाषा रहस्यमय शक्ति, आज यो विषयमा परमेश्वरको वचनबाट केही कुराहरू हामी चर्चा गर्नेछौँ। लामो समयपछि अन्य भाषाको विषयमा परमेश्वरको वचन लिएर तपाईँको अगाडि उपस्थित भएको छु अनि मेरो प्रार्थना, मेरो विश्वास छ यो वचनबाट निश्चय नै तपाईँ आशिषित बन्नुहुनेछ। विश्वासी जीवनमा पवित्र आत्माको भरपुरी अनि अन्य भाषा एकदमै धेरै महत्त्वपूर्ण छ। पवित्र आत्माको भरपुरीको एकमात्र प्रमाण अन्य भाषा होइन, तर एउटा महत्त्वपूर्ण प्रमाण चाहिँ अन्य भाषा नै हो। तपाईँ यदि पवित्र आत्माले भरिनु भएको छ, तपाईँ साँच्चै विश्वास गर्नुहुन्छ र चाहनुहुन्छ भने तपाईँ अन्य भाषा बोल्न सक्नुहुन्छ। अन्य भाषा भनेको चाहिँ पवित्र आत्माले हाम्रो आत्मामा उच्चारण दिनुहुन्छ अनि त्यो उच्चारण बमोजिम हामी उहाँले दिनुभएको त्यो उच्चारणलाई हामी हाम्रो मुखले एक्सप्रेस गर्छौँ। त्यो नबुझिने भाषामा त्यो आउँछ अनि त्यसलाई चाहिँ अन्य भाषा भनिन्छ। अन्य भाषा चाहिँ बोल्नेले पनि बुझ्दैन, सुन्नेले पनि बुझ्दैन, त्यसैले यो अन्य भाषा हो। अनि सँगै अन्य भाषासँगै अर्को एउटा वरदान हुन्छ पवित्र आत्माको, त्यो चाहिँ उल्था गर्ने वरदान है। अन्य भाषालाई उल्था गर्ने वरदान। अन्य भाषा भनेको नबुझ्ने भाषा, त्यही भएर यसलाई अन्य भाषा भनेको। अनि अन्य भाषा नबुझिने भाषा भएको कारणले गर्दाखेरि नै त्यहाँनिर उल्था गर्ने अर्को वरदान पनि पवित्र आत्माले राखिदिनु भएको छ। अनि पावलको भाषामा भन्ने हो भने यो अन्य भाषा चाहिँ हाम्रो आत्माले प्रार्थना गर्नु हो। पावलले भन्छ, जब म आत्मामा प्रार्थना गर्छु मेरो दिमाग निष्फल रहन्छ भनेर है। सो अब म के गर्छु भन्दाखेरि पावलले भन्छ म आत्मामा प्रार्थना गर्छु। से आत्मामा गरिने प्रार्थना यो चाहिँ अन्य भाषा हो। अनि मैले अघि नै भने यो अन्य भाषा है एकदमै धेरै महत्त्वपूर्ण छ। यदि महत्त्वपूर्ण हुन्थेन भने परमेश्वरले मण्डलीलाई है यो दिनुहुन्थेन। उहाँले दिनुभयो, यसको मतलब केही न केही यसमा रहस्य छ है। यो एकदमै धेरै महत्त्वपूर्ण पनि छ। पवित्र आत्माको अरू सबै वरदानहरू है पुरानो करारमै प्रयोगमा आएको हामी पाउँछौँ, जस्तै निको पार्ने वरदान, अगमबाडीको वरदान, बुद्धिको कुरा बोल्ने वरदान, अरू वरदानहरू पवित्र आत्माको आत्मिक वरदानहरू पुरानो करारमै प्रयोगमा आएको हामी पाउँछौँ, सिवाय दुईटा वरदान, अन्य भाषा र आत्मिक वरदान। यो अन्य भाषा चाहिँ पवित्र आत्मा संसारमा मानिसहरूसँग रहन आउनु हुँदाखेरि अनि संसारमा मण्डली स्थापना हुँदाखेरि यो अन्य भाषा मेनिफेस्ट भएको हामी पाउँछौँ है। पछिसम्म परमेश्वरले है साँचेर राख्नुभएको, मण्डलीको लागि साँचेर राख्नुभएको एउटा उत्तम वरदान हो अन्य भाषा। मेरो सेवकाईको छोटो यात्राको अनुभव यदि मैले बताउनु पर्यो भने है, प्रभुसँगको हिँडाइ, यो आत्मिक जीवनको यात्रामा है कुन कुरालाई तपाईँ बढी महत्त्व दिनुहुन्छ भनेर कसैले सोध्यो भने एक नम्बरमा चाहिँ परमेश्वरको वचन नै हो। परमेश्वरको वचनको स्थान अरू कुनै कुराले लिन सक्दैन। परमेश्वरको वचनलाई म एक नम्बर स्थानमा दिन्छु, दिनुपर्छ। त्यसपछि अर्को कुन कुरा महत्त्वपूर्ण छ आत्मिक जीवनमा, आत्मिक यात्रामा भनेर कसैले सोध्यो भने म चाहिँ अन्य भाषा भन्छु, किनकि त्यति महत्त्वपूर्ण छ अन्य भाषा। जोन जी लेक भन्ने एकजना प्रभुको जन जो अहिले संसारमा हुनुहुन्न, उहाँलाई प्रभुले एकदमै महान रीतिले चलाउनु भयो, विशेष गरिकन चङ्गाईको क्षेत्रमा। मैले उहाँको जीवन गवाही पढ्दै थिएँ। एकचोटि भाइरसले यति धेरै मानिसहरू मरेको थियो, त्यति बेलामा त्यो लासलाई ठेगान लाउने मानिसहरू धरी पाइएको थिएन, किनकि डक्टर नर्सहरू पनि त्यो लासको नजिक जान डराउने त्यस्तो अवस्था हुँदाखेरि जोन जी लेकले धेरै मानिसहरूलाई चाहिँ उनीहरूको फ्युनरल गर्न जोन जी लेक प्रभुको जन उहाँले सहायता गर्नुभयो। उहाँ डराउनु भएन, उहाँलाई डर लागेन।
अनि तपाईँ किन नडराउनु भएको, भाइरस सर्छ, यो भाइरस तपाईँलाई पनि लागेर तपाईँ पनि मर्न सक्नुहुन्छ भनेर डक्टरले अरू मानिसहरूले उहाँलाई त्यसरी सम्झाउँदा चुनौती दिँदा उहाँले यस्तो च्यालेन्ज दिनुभयो, ल त्यो लासमा भएको भाइरस हेर्नुहोस् त्यो जिउँदो छ कि छैन। अनि डक्टरले अब होइन उसको यन्त्र प्रयोग गरेर हेर्दाखेरि त्यो जिउँदैछ, मेरो शरीरमा राख्नुहोस्। अनि जिउँदै भाइरसलाई जोन जी लेकको शरीरमा, जोन जी लेक उहाँ आफैले राख्न लगाउनु भयो। अनि जोन जी लेकको होइन हातमा त्यो भाइरस राखेर फेरि त्यो यन्त्रले हेर्दाखेरि त्यो जिउँदो भाइरस जोन जी लेकको शरीरमा चाहिँ मरेको थियो। जिउँदो गवाही प्रभुको कामको, प्रभुको शक्तिको। अनि जोन जी लेक उहाँ आफैले कसरी भन्नुभएको रहेछ भने, मेरो सेवकाई निर्माण हुनुको पछाडिको एउटा रहस्य चाहिँ म घन्टौँ घन्टा धेरै लामो समय निरन्तर म अन्य भाषामा म प्रार्थना गर्छु। वाह। प्रोफेट इज्किया फ्रान्सिस हुनुहुन्छ इन्डियामा, चेन्नईमा। उहाँको सेवकाईबाट हजारौँ सेवकहरू निर्माण भएको छ अनि उहाँलाई पनि प्रभुले महान रीतिले चलाइराख्नु भएको छ। उहाँ आफैले यसरी भनेको मैले सुने, यो सेवकाईको पछाडिको रहस्य यदि कसैले सोध्यो के हो भनेर, अन्य भाषा। वाह, उहाँ आफै धेरै अन्य भाषामा समय बिताउने, प्रार्थना गर्ने मानिस हुनुहुन्छ। आमेन। केनेथ ई हेगिन भन्ने एकजना परमेश्वरको दास हुनुहुन्छ जो 2003मै यस संसारबाट बिदा हुनुभयो। 21 वर्ष भइसक्यो उहाँ यस संसारबाट बिदा भएको, स्टिल उहाँको सेवकाई एक्टिभली, एकदमै इफेक्टिभली अगाडि बढिरहेछ। उहाँ पनि परमेश्वरले महान रीतिले चलाउनु भएको एकजना दास हुनुहुन्छ। अनि उहाँ आफैले यस्तो स्टेटमेन्ट उहाँले दिनुभएको छ, जसरी पावलले पहिलो कोरिन्थी 14 अध्यायको 18 पदमा परमप्रभुलाई धन्यवाद होस् कि तिमीहरू सबैले भन्दा बढी म अन्य भाषामा बोल्छु। यस्तो स्टेटमेन्ट पावलले आफ्नै विषयमा त्यसरी लेख्नु भएको छ भने केनेथ हेगिनले पनि यसरी भन्नुहुन्छ, प्रभुलाई धन्यवाद, म धेरै अन्य भाषामा प्रार्थना गर्छु। हालेलुया। अनि पवित्र आत्माको अगुवाईमा मैले धेरैचोटि अरू सर्मनहरूमा मैले यसरी भनेको छु, तपाईँ पवित्र आत्माले भरिनु भएको छ अनि दैनिक अल्छी नगरिकन 1 घन्टा तपाईँ अन्य भाषामा प्रार्थना गर्नुहुन्छ भने तपाईँको जीवन फेरि उस्तै हुँदैन। अनि म तपाईँलाई फेरि यो कुरालाई रिमाइन्ड गराउन चाहन्छु, तपाईँ पवित्र आत्माले भरिनु भएको छ अनि दैनिक कम्तीमा 1 घन्टा तपाईँ अन्य भाषामा तपाईँ प्रार्थना गर्नुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, तपाईँको लाइफ फेरि उस्तै हुँदैन, तपाईँको सेवकाई फेरि उस्तै हुँदैन, तपाईँको मण्डली फेरि उस्तै हुँदैन। म तपाईँलाई बताउन चाहन्छु, भविष्यको चिन्ताहरू, डरहरू हटेर जान्छ। अनि सुन्नुहोस्, एउटा ब्राइट फ्युचरलाई, एउटा आशिषित भविष्यलाई तपाईँले भेट्नु हुनेछ। हालेलुया। म तपाईँलाई फेरि यो कुरा बताउन चाहन्छु कि अन्य भाषा विश्वासी जीवनमा धेरै महत्त्वपूर्ण छ। पहिलो कोरिन्थी 14 अध्यायको 2 पदले भन्छ, किनकि अन्य भाषामा बोल्नेहरूले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। अन्य भाषामा बोल्नेहरूले मानिसहरूसँग होइन परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ। अन्य भाषा बोल्नु चाहिँ पवित्र आत्मामा रहस्यका कुराहरू बोल्नु। जब पवित्र आत्माले तपाईँलाई भर्नुहुन्छ है, पवित्र आत्माको भरपुरी तपाईँले पाउनुहुन्छ, पवित्र आत्माको बप्तिस्मा तपाईँले पाउनुहुन्छ, पहिलो कुरा उहाँले तपाईँको जिब्रोलाई नियन्त्रणमा लिनुहुन्छ। किनकि जब तपाईँको जिब्रो नियन्त्रणमा हुन्छ, तपाईँको जीवन नियन्त्रणमा हुन्छ। पवित्र आत्मा तपाईँमा आउनुभयो, पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ, तर तपाईँको जिब्रो पवित्र आत्माको नियन्त्रणमा छैन भने पवित्र आत्माले तपाईँको जीवनलाई नियन्त्रण गर्न सक्नुहुन्न, पवित्र आत्माले तपाईँको जीवनलाई चलाउन सक्नुहुन्न। तर पवित्र आत्मा तपाईँमा आउनुभयो अनि तपाईँ अन्य भाषा बोल्नुहुन्छ, घन्टौँ अन्य भाषा बोल्नुहुन्छ, अनि अरू अन्य भाषा नबोल्ने समयमा तपाईँ प्रेमको कुरा बोल्नुहुन्छ, विश्वासको कुरा बोल्नुहुन्छ, वचनको कुरा बोल्नुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँको जीवनमा पवित्र आत्माले नियन्त्रण पाउनुभयो अनि उहाँले तपाईँलाई अब असल तरिकाले, असल मार्गमा, असल कुरामा उहाँले डोर्याउनुहुन्छ। पवित्र आत्मा जब हामीमा आउनुहुन्छ, किन अन्य भाषा भन्दाखेरि उहाँ तपाईँको जीवनको ड्राइभर बन्न चाहनुहुन्छ। हालेलुया। ठुलो हावाको तेजमा चल्ने जहाजलाई पनि एउटा सानो पतवारद्वारा कर्णधारले आफ्नो इच्छा अनुसार जता मन पर्यो त्यतै लान्छ। घोडालाई बसमा राख्नको लागि उसको मुखमा लगाम लगाइन्छ। त्यसरी नै मानिसको जीवनमा नियन्त्रण पाउनको लागि चाहिँ उसको जिब्रो नियन्त्रणमा आउनुपर्छ। अनि जब अन्य भाषाद्वारा हाम्रो जिब्रो नै हामी पवित्र आत्मालाई नियन्त्रणमा दिन्छौँ, अन्य भाषा बोल्नु भनेको चाहिँ हाम्रो जिब्रो पवित्र आत्मालाई सापट्टि दिनु जस्तो पनि हो। अनि उहाँले हाम्रो जीवनमा नियन्त्रण पाउन थाल्नुहुन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, यो धेरै महत्त्वपूर्ण छ। अन्य भाषा किन महत्त्वपूर्ण छ भन्ने अर्को कारण चाहिँ हामी पहिलो कोरिन्थी 14:4 पदमा पाउँछौँ। अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ, तर अगमबाणी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गराउँछ। तपाईँ आफै आत्मिक रूपमा वृद्धि हुनु भएन भने तपाईँले अरूको आत्मिक वृद्धि गराउन सक्नुहुन्न, मण्डलीको आत्मिक वृद्धि तपाईँले गराउन सक्नुहुन्न। पहिला तपाईँ आत्मिक रूपमा वृद्धि हुनुपर्छ। अनि सुन्नुहोस्, आत्मिक रूपमा वृद्धि गराउने परमेश्वरको एउटा तरिका चाहिँ अन्य भाषा हो। जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ, हाम्रो आत्मा ताजा हुन्छ, हाम्रो आत्मा सक्रिय हुन्छ अनि हाम्रो आत्माको वृद्धि हुन थाल्दछ। हालेलुया। यहूदा 1:20 पद अनुसार चाहिँ अन्य भाषामा जब हामी प्रार्थना गर्छौँ, पवित्र आत्मामा जब हामी प्रार्थना गर्छौँ, यसले हाम्रो विश्वासलाई दृढ बनाउँछ। अन्य भाषामा बोलेर विश्वास आउँछ भनेको होइन, विश्वास आउने चाहिँ वचन सुनेर नै हो। हाम्रो विश्वासलाई जब हामी धेरै अन्य भाषालाई अभ्यास गर्छौँ है, यसले हाम्रो विश्वासलाई दृढ बनाउँछ, बलियो बनाउँछ। अनि म तपाईँलाई बताउन चाहन्छु, पावलले अन्य भाषालाई एकदमै धेरै प्रायोरिटी दिएको हामी पाउँछौँ। मैले अघि पनि भने तपाईँलाई, पहिलो कोरिन्थी 14:18 पद, यहाँनिर पावलले यसरी भन्छ, म परमेश्वरलाई धन्यवाद चढाउँछु किनकि तिमीहरू सबैभन्दा बढी म अन्य भाषामा बोल्दछु। हालेलुया। तल यस्तो भन्छ, तापनि मण्डलीमा अन्य भाषामा 10,000 शब्द बोल्नुभन्दा त बरु आफ्नै दिमागले 5वटा शब्द अरूहरूलाई शिक्षा दिने हेतुले म बोल्न चाहन्छु। अनि कतिले भन्छ, ए पावलले अन्य भाषालाई प्रायोरिटी दिएको छैन, अन्य भाषालाई महत्त्वपूर्ण ठानेको छैन भनेर कतिले भन्ने गर्छ। तर सुन्नुहोस्, यहाँनिर है मण्डलीमा चाहिँ है, मण्डलीमा तिमीहरूको अगाडि हुँदाखेरि चाहिँ तिमीहरूले नबुझ्ने अन्य भाषामा घन्टौँ घन्टा दसौँ हजार बोल्नुभन्दा बरु तिमीहरूको अगाडि चाहिँ म है आफ्नै दिमागले 5वटा कुरा बरु शिक्षाको लागि तिमीहरूलाई म भन्न चाहन्छु। तर यो भन्दैमा पावलले अन्य भाषालाई चाहिँ इग्नोर गरेको, अन्य भाषालाई कम महत्त्व दिएको होइन। त्योभन्दा ठ्याक्कै एक पदमाथि पावलले भन्छ, तिमीहरू सबैभन्दा बढी म अन्य भाषामा बोल्दछु। हामीमा अरू कम्पिटिसन प्रतिस्पर्धा हुनु राम्रो होइन, तर यो प्रतिस्पर्धा हुनु चाहिँ एकदमै फाइदाजनक हुन्छ होला सायद, कि हामीले यसरी भन्न सकौँ, म अन्य भाषामा धेरै बोल्छु। सक्छौँ भने पावलले चाहिँ भन्न सकौँ, तिमीहरू सबैभन्दा बढी म अन्य भाषामा बोल्छु है। सबैभन्दा बढी नबोले पनि, सबैभन्दा बढी बोल्न नसके पनि एटलिस्ट यति चाहिँ हामीले भन्न सकौँ, म अन्य भाषामा धेरै बोल्छु। मेरो मनमा कतिचोटि प्रश्न आउँथ्यो, प्रभु येशूको प्रमुख चेला पावल त होइन, अरू हुनुहुन्थ्यो, पत्रुस, यूहन्ना, याकूब। पछिबाट चेला हुन आएको पावल, पावलको कुरा हामी बाइबलमा धेरै पाउँछौँ। इभन प्रेरितकै पत्रमा पनि पावलको घटना हामी धेरै पाउँछौँ। अनि यता आएर नयाँ करारमा जम्मा 27वटा पुस्तक छ, त्यसमा अब हिब्रूको पुस्तक पावलले लेखेको भनेर मान्ने हो भने 14वटा त पावलले लेखेको छ। कस्तो गहिरो गहिरो रहस्यहरू चाहिँ पावलले खोलेको छ। इभन पत्रुसले एक ठाउँमा पावलले लेखेको कुराहरू कतिवटा त हामी पनि बुझ्दैनौँ भनेर पनि पत्रुस आफैले भनेको छ। अनि पत्रुसले धेरै लेख्नुपर्ने अथवा अरू चेलाहरूबाट चाहिँ रहस्यको कुराहरू प्रकट हुनुपर्ने, तर किन पावल, किन पावल? मेरो मनमा धेरैचोटि यो प्रश्न आउँथ्यो। सायद यसको उत्तर एउटा यो हुनसक्छ, म परमेश्वरलाई धन्यवाद चढाउँछु किनकि तिमीहरू सबैभन्दा बढी म अन्य भाषामा बोल्दछु। वाह, यसको मतलब अरू चेलाहरूले चाहिँ अन्य भाषा बोल्थेन होइन, नयाँ करारको सबै चेलाहरूले, सबै मण्डलीले अन्य भाषा बोल्थ्यो। प्रेरित 2:4 पवित्र आत्माले उनीहरू भरिए अनि पवित्र आत्माले दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे।
सबै चेलाहरूले त्यहाँनिर अन्य भाषा बोलेको हामी पाउँछौँ। अनि चेलाहरूले मात्र होइन, पछि मण्डली नै अन्य भाषा बोल्दै अन्य भाषाको कुरामा बढ्दै गएको हामी पाउँछौँ। हालेलुया। अनि धेरै पटक के भन्ने गरिन्छ भने उल्था हुनुपर्छ, उल्था भयो भने बोलेको ठिकै हो, उल्था भएन भने नबोल्नु भन्छ। अनि अन्य भाषालाई दबाउने काम गरिन्छ है, बोल्नेहरूलाई डिस्करेज गर्ने काम गरिन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, बाइबलले स्पष्ट रूपमा के भन्छ भने हो, अन्य भाषा बोल्नेले उल्था गर्ने शक्तिको निम्ति प्रार्थना गर भनेर भनेको छ। तर त्यहाँ उल्था गर्ने कोही छैन अथवा आफूले उल्था गर्न त्यति जानिएन भने अन्य भाषा नबोल्ने भन्ने चाहिँ होइन। म तपाईँलाई पढेर सुनाउन चाहन्छु पहिलो कोरिन्थी 14:27 पद। कसैले अन्य भाषामा बोल्छ भने दुईजनाले मात्र अथवा बढीमा तीनजना समेतले पालोसँग बोलुन् र एकजनाले त्यसको अर्थ खोलोस्। तर अर्थ खोल्ने त्यहाँ कोही नभए बोल्ने मानिस मण्डलीको सभामा चुप रहोस् र त्यो आफैसँग र परमेश्वरसँग बोलोस्। आमेन। यो चाहिँ विशेष गरिकन सभामा है, सबको अगाडि हुने सेवाको विषयमा पावलले कुरा गर्दैछ। सेवामा है, सभामा, सबको अगाडि है, त्यहाँनिर विशेष गरी यो व्यक्तिगत रूपमा होइन कि है, त्यहाँनिर सन्देशको रूपमा केही आएको छ भने है, अन्य भाषा बोल्नेहरूले पालो पालो बोलोस्, तर त्यो के हो, परमेश्वरले के भन्न लाग्नु भएको, कसको लागि हो होइन, मण्डलीलाई के भन्दै हुनुहुन्छ त्यो उल्था होस्, उल्था गरोस् मण्डलीमा, सभामा। तर त्यहाँ उल्था गर्ने कोही छैन भने बोल्ने मान्छे चुप रहोस् भनेको आफ्नै ठाउँमा बसोस्, उभिएर अगाडि गएर माइक समातेर सबैले सुन्ने गरेर सबैलाई डिस्टर्ब हुने गरेर होइन। उल्था गर्ने छ भने त्यसरी गएर बोल्नु, भन्नु, त्यसको सन्देश के हो, प्रभुले के भन्न लाग्दै हुनुहुन्छ सुनाउनु। तर उल्था गर्ने त्यहाँनिर छैन भने सभामा चुप रहोस्, तर आफैसँग र परमेश्वरसँग चाहिँ बोलोस्। मतलब अन्य भाषा नबोलोस् भनेर यहाँ भनेको छैन। अनि 39 पदमा हेर्नुभयो भने अन्य भाषामा बोल्नेहरूलाई मनाइ नगर भनेर भनिएको छ। हालेलुया। सो म तपाईँलाई यो कुरा पनि बताउन चाहन्छु, पवित्र आत्माको आत्मिक वरदानको रूपमा चाहिँ अन्य भाषा सबैको लागि हो। सबैले यदि तपाईँले विश्वास गर्नुभयो भने यो तपाईँले बोल्न सक्नुहुन्छ। तर सेवाको वरदानको रूपमा चाहिँ यो सबैको लागि होइन। जसरी प्रेरित सबै हुन सक्दैन, अगमवक्ता सबै हुन सक्दैन है, सेवाको वरदानको रूपमा चाहिँ यो सबैको लागि होइन। अन्य भाषा बोल्दै उल्था गर्दै मिनिस्ट्री गर्ने यसरी चाहिँ सबैको लागि होइन, तर व्यक्तिगत प्रयोजनको लागि है पवित्र आत्माको वरदान। तर व्यक्तिगत प्रयोजनको लागि चाहिँ अन्य भाषा सबैको लागि हो। पहिलो कोरिन्थी 14:5 पदमा तिमीहरू सबैजना अन्य भाषा बोल भन्ने म चाहन्छु, तर त्यसभन्दा अझ बढी तिमीहरूले अगमबाणी बोलेका म चाहन्छु। अगमवक्ता छुट्टै हो, अगमबाणी यो छुट्टै हो। सबै अगमवक्ता हुन सक्दैन, तर विश्वास गर्यौँ र चाह्यौँ भने हामी सबैले अगमबाणी बोल्न सक्छौँ। सबै ड्राइभर होइन, तर है गाडी चलाउन यदि सिक्यो भने सबैले पाउँछ, सबैले सक्छ। तर ड्राइभर भएर पेसा गर्ने छुट्टै हुन्छ, तर लाइसेन्स निकालेर आफ्नै गाडी चलाएर है ड्राइभ गर्न चाहिँ सबैले पाउँछ। त्यसरी नै है अगमवक्ता सबै होइन, तर अगमबाणी सबैले गर्न सक्छ। सेवाको रूपमा चाहिँ अन्य भाषा सबैको लागि नहुन सक्छ, तर है व्यक्तिगत प्रयोजनको रूपमा। अनि पहिलो कोरिन्थी 12 अध्यायको 7 पददेखि 11 पदसम्म भनेको पवित्र आत्माको वरदानको रूपमा चाहिँ अन्य भाषा यदि तपाईँले विश्वास गर्नुभयो र चाहनुभयो भने तपाईँको निम्ति पनि अन्य भाषा हो। प्रेरित 2 अध्यायमा पवित्र आत्मा सबमाथि आउनुभयो, सबले अन्य भाषा बोले। यदि अन्य भाषा कसै कसैको लागि मात्रै हुन्थ्यो भने त्यहाँनिर 12-15 जनाले मात्रै बोल्नुपर्ने, तर सबले अन्य भाषा बोलेको छ। प्रेरित 19 अध्यायमा एफिससको मण्डली सबले जति माथि पावलले हात राखे सबले पवित्र आत्मा पाए अनि सबले अन्य भाषा बोलेको छ। हालेलुया। सो पवित्र आत्माको भरपुरी सबैको लागि हो, तपाईँको लागि पनि हो।
यदि पवित्र आत्माको भरपुरी तपाईँको लागि हो भने अन्य भाषा तपाईँको लागि पनि हो। आमेन। यशायाह 28 अध्यायको 11 र 12 पद म तपाईँलाई पढेर सुनाउन चाहन्छु। यो अन्य भाषा एकैचोटि प्रेरित 2 अध्यायमा मात्रै यो शब्द अनि यो अन्य भाषाको कुरा देखा परेको होइन। परमेश्वरले आफ्नो अगमवक्ताद्वारा यो अन्य भाषाको कुरा धेरै अगाडि नै उहाँले खोलिसक्नु भएको थियो। त्यसो हो भने अन्य भाषा र अरू नै बोलीद्वारा परमप्रभु यस प्रजासित बोल्नुहुनेछ। अन्य भाषा र अरू नै बोलीद्वारा, जसलाई उहाँले भन्नुभयो विश्राम गर्ने ठाउँ यही हो, थाकेकाहरूलाई यही नै विश्राम गरून् अनि आरामको ठाउँ यही हो, तापनि तिनीहरूले सुन्ने मन गरेनन्। आमेन। अन्य भाषालाई यहाँनिर विश्राम गर्ने ठाउँ यही हो, थाकेकाहरूले यही नै विश्राम गरून् भनेर भनिएको छ। एकजना प्रभुको जनले जब पनि मलाई मिनिस्ट्रीमा गाह्रो कुराहरू आइपर्छ, जीवनमा अप्ठ्यारो कुराहरू आइपर्छ, म घन्टौँ अन्य भाषामा बोल्छु अनि ज्ञानलाई नै मात गर्ने परमेश्वरको शान्तिले मेरो मन र मेरो हृदयलाई कब्जा गरेको, राज्य गरेको, एकैचोटि शान्तिको त्यो स्थानमा म आफैलाई पाउँछु। उहाँले यसरी भन्नुभएको छ। अनि म तपाईँलाई बताउन चाहन्छु, कहिलेकाहीँ एकदमै गाह्रो कुराहरू, अप्ठ्यारो कुराहरू अन्य भाषामा प्रार्थना गर्नुहोस्। कहिलेकाहीँ विभिन्न समस्याको कुराहरू अन्य भाषामा प्रार्थना गर्नुहोस्। अन्य भाषामा प्रार्थना गर्दाखेरि चाहिँ एउटा चाहिँ हाम्रो आत्मा ताजा हुन्छ, आत्मा सक्रिय हुन्छ, आत्माको वृद्धि हुन्छ। म तपाईँलाई बताउन चाहन्छु, विश्राम तपाईँले पाउन थाल्नुहुन्छ, शान्ति तपाईँले पाउन थाल्नुहुन्छ, प्रभुको आवाजलाई तपाईँले पाउन थाल्नुहुन्छ। अन्य भाषाको एउटा फाइदा चाहिँ तपाईँले परमेश्वरको उपस्थितिलाई छिट्टो तपाईँले अनुभव गर्नुहुन्छ अनि महसुस गर्नुहुन्छ। मर्कूस 16 अध्यायको 17 पदमा विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। नयाँ गरी जन्मेका मानिसहरूको चिन्ह यो हुनेछन् भनेर प्रभु येशूले ती चिन्हहरू बताउँदै गर्दाखेरि एउटा चिन्ह चाहिँ तिनीहरू नयाँ भाषाहरूमा बोल्नेछन्। हरेक नयाँ गरी जन्मेका हरेक प्रभुका जनहरूले अन्य भाषाहरूमा बोल्नेछन् भनेर यहाँनिर प्रभु येशूले भन्नुभएको छ। अनि म तपाईँलाई बताउँछु, अन्य भाषामा बोल्न चाहिँ है पहिला पवित्र आत्माको भरपुरी तपाईँलाई चाहिन्छ। तपाईँले येशूलाई ग्रहण गर्नुभयो, पवित्र आत्मा तपाईँ भित्र आउनुहुन्छ। तपाईँ भित्र आउनुभएको पवित्र आत्मालाई तपाईँले चिन्नुपर्ने हुन्छ है। उहाँलाई तपाईँले है मुख्य स्थान तपाईँले दिनुपर्ने हुन्छ। उहाँलाई चिनेर तपाईँले उहाँलाई तपाईँ जब स्वागत गर्नुहुन्छ, उहाँलाई फेरि बोलाउनुहुन्छ, अब उहाँ माथिबाट तपाईँलाई छोप्न भर्न आउने भनेको होइन, उहाँ तपाईँ भित्रै हुनुहुन्छ, तर तपाईँले उहाँलाई जब बोलाउनुहुन्छ, उहाँ तपाईँ माथिबाट उहाँले तपाईँलाई भर्नुहुन्छ। हालेलुया। तपाईँको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्किरहेको छ। भित्री आत्माबाट है जिउँदो खोलाहरू बगिरहेछ। यूहन्ना 7:38 पद अनुसार तपाईँ भित्रबाट अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल फुटी निस्कँदैछ, बग्दैछ। यूहन्ना 4:14 पद अनुसार तपाईँलाई तृप्त बनाउने पानी तपाईँ भित्रबाटै बग्दैछ। त्यो चाहिँ पवित्र आत्मा हुनुहुन्छ। त्यो पानीलाई तपाईँले पिउनु पर्ने हुन्छ, तृप्त हुनुपर्ने हुन्छ, अनि अरूहरूलाई पनि तपाईँले भिजाउनु पर्ने हुन्छ। अनि सुन्नुहोस्, पानी पिउँदाखेरि तपाईँले मुख खोल्नु भएन भने त्यो पानी नाकभित्र जान्छ, सड्किन्छ, जे नि हुनसक्छ है। त्यो पानीबाट तपाईँ तृप्त हुन सक्नुहुन्न। पानी पिउनको लागि तपाईँले मुख खोल्नुपर्ने हुन्छ। एक्ज्याक्टली त्यसरी नै जब तपाईँले पवित्र आत्मालाई बोलाउनुहुन्छ है, जब तपाईँ पवित्र आत्माले भरिनुहुन्छ, उहाँलाई पिउनको निम्ति तपाईँले मुख खोल्नुपर्ने हुन्छ। हो, त्यो मुख खोल्दाखेरि चाहिँ उहाँले दिनुभएको उच्चारण बमोजिम तपाईँले अन्य भाषाहरू तपाईँले बोल्न थाल्नुहुन्छ। रिफामा ओ राफाहिरा रिखान्दो महान्देरेले सेहिना मान्दोरा लासा रिफान्दोरा लासा दादा रिखामा मामा रोस्या दादा रिफान्दो महान्देरेले से इदा मान्दोरा लासा दादा रिखा बाबा रोहिना मान्दोरा लासा दादा। पवित्र आत्माले भरिनु भएर एटलिस्ट दिनमा 1 घन्टा अन्य भाषामा प्रार्थना गर्ने मानिस तपाईँ बन्नुहोस् अनि धैर्य राख्नुहोस्। छिट्टै तत्काल नतिजाहरू छिट्टै भएन भनेर निराश नहुनुहोस्, तर यसलाई तपाईँले एउटा फर्मुलाको रूपमा, सूत्रको रूपमा आशिष पाउने होइन, त्यो एउटा सूत्रको रूपमा होइन, यसलाई जीवनशैलीको रूपमा, लाइफस्टाइलको रूपमा तपाईँले लिनुहोस् अनि यसमा अगाडि बढ्नुहोस्। म तपाईँलाई बताउन चाहन्छु, डिफ्रेन्ट, फरक तपाईँले अनुभव गर्नुहुन्छ, फरक तपाईँले पाउनुहुन्छ। तपाईँले आशिषित, एकदम महिमित जीवन यो पृथ्वीमा तपाईँले जिउनुहुन्छ। म आशा गर्छु यो वचनबाट तपाईँ आशिषित हुनुभएको छ। अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। जय मसीह।